नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा बेमौसमी वर्षाले 13 करोड 43 लाख बराबरको धान बालीमा क्षति। आज विश्व रेडियोग्राफी दिवस तथा अन्तर्राष्ट्रिय रेडियोलोजी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो।
देशव्यापी रूपमा सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट रेडियोग्राफर पेसामा आबद्ध साथीभाइहरूले कसैले काहीँ केक काटेर यसलाई मनाइएको छ भने कसैले काहीँ सामान्य र्याली गरेर मनाइएको छ।
सल्यानमा विद्यालय सञ्चालनका लागि दाताकै भर। कर्णाली प्रदेशमा सुशासनका लागि जनतासँग मुख्यमन्त्री कार्यक्रम सुरु। फरार कैदी बन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन चलाउने।
हतियार र कैदीबन्दीहरूलाई फिर्ता गर्नको लागि चाहिँ हामीले विशेष अपरेसन चलाउँछौँ र यसमा नागरिकको तहबाट पनि सहयोग चाहिन्छ।
बाँकेको कोहलपुरमा चितुवाको आतंक बढ्दै जिउँदै मान्छेलाई इट्टा भट्टामा हालेर हत्या गर्ने कांग्रेसका नेता आलमको निधन। भ्रष्टाचार र लुटतन्त्रको सञ्जाल अब सह्य नहुने प्रधानमन्त्री कार्कीको चेतावनी।
भ्रष्टाचार, दलगत लेभी र कमिसनको सञ्जाल सह्य छैन। लोकतन्त्रको नाममा लुटतन्त्र हामीलाई स्वीकार्य छैन।
र विदेश खबरमा अफगानिस्तान र पाकिस्तानको शान्ति वार्ता असफल भएपछि फेरि हिंसा भड्कने डर। खेल खबरमा हङकङ सक्सेस अन्तर्गतको खेलमा नेपालले भारतलाई 92 रनले हरायो।
मंगिरमा बहिनीको बिहे छ, तयारी पनि गर्नुपर्ने होला। कपडा पो कहाँबाट ल्याउने हो?
ए त्यसको लागि त प्रसून ट्रेडर्स छ त, त्यहीँ जाऊ। हजुर, हामी कहाँ साडी, धोती, ब्लाउज, कुर्ता, सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा उपलब्ध छ।
प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला। अब मूल खबर विस्तारमा।
बेमौसमी वर्षाका कारण लुम्बिनी प्रदेशमा 12 करोड़ 43 लाख मूल्य बराबरको धान बालीमा क्षति भएको छ। लुम्बिनी प्रदेश कृषि विकास निर्देशनालयका अनुसार केही दिन अघि भएको वर्षाका कारण लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये 7 जिल्लामा 13 करोड़ 43 लाख 56 हजार 461 रूपियाँ मूल्य बराबरको धानमा क्षति पुगेको हो। 3463 रूपियाँ 81 पैसा प्रति क्विन्टल समर्थन मूल्य र 4.33 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्वका आधारमा यो हानि भएको निर्देशनालयका कृषि प्रसार अधिकृत नवीन गैरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार वर्षाले लुम्बिनीका 12 जिल्लामध्ये 7 जिल्लाका 856 हेक्टरमा लगाएको धान बालीमा क्षति पुर्याएको हो। वर्षाले औसतमा 3879.68 मेट्रिक टन धान बालीमा क्षति पुगेको छ। यो वर्ष लुम्बिनी प्रदेशका 12 जिल्लामा गरेर 2,98,010 हेक्टरमा धान रोपिएको छ। प्रारम्भिक रूपमा संकलन भएको विवरण अनुसार कुल बालीको 0.30% धान पूर्ण रूपमा क्षति भएको कृषि प्रसार अधिकृत गैरेले बताउनुभयो। निर्देशनालयका अनुसार सबैभन्दा बढी रूपन्देहीमा 240 हेक्टर र सबैभन्दा कम बर्दियामा 5000 हेक्टर क्षेत्रफलको धान बालीमा क्षति भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरीले अपेक्षा अनुसारको काम गर्न नसकेको भन्दै आत्मआलोचना गर्नुभएको छ। 5 वर्षे कार्यकालका लागि आएको पनि 2 वर्ष त्यत्तिकै बितेको भन्दै उहाँले अहिले काम गर्ने सोच भए पनि नगरपालिकाको भवन नै जलाइदिएको बताउनुभयो। जलेको भवनमा बसेर काम गर्दा नयाँ कुरा सोच्नै नपाएको उहाँको भनाइ छ।
हामी आएको पनि 4 वर्ष हुन लाग्यो, आउँदा पनि अभाव, जाँदा पनि अभाव भन्ने जस्तो हुन लाग्छ। यो वर्ष यति खुसी बनाउँला जनताहरूलाई, यस्तो सङ्घ संस्थासँग पनि लिङ्क गरेर काम गरौँला भन्ने सोच थियो।
झन् घरै जलाइदिएका छन्। त्यो जलेको भवनमा बसेर दिमाग पनि खासै क्रिएटिभ कुराहरू सोच्नै सक्दैन, के गरौँ, यो भवन छिटोभन्दा छिटो अब रिपेयरिङ गर्ने हुन्छ कि कसरी बनाउन सकिन्छ भनेर त्यसमा सोच्दै राखेको छ। समय पनि एकदम तीव्र गतिमा दगुर्या हुन्छ, हाम्रो कामको गति फेरि एकदम कछुवाको जस्तो छ। त्यसले गर्दाखेरि धेरै कुराहरू सोचेर एकदम फास्ट ट्र्याकबाट काम गर्नुपर्ने हुन्छ। अब हाम्रो अवधि पनि त्यति धेरै छैन। यस्तै प्वाल पर्या नगरपालिकाहरूले छोडेर जाँदाखेरि पनि दुनियाँले के भन्लान् र राम्रो काम गर्न सकिएन भने स्यानी चौधरी भएर पनि केही गर्न सकिने भन्ने आफूलाई डर छ। हेर्नुहोस्, सारा जनताले एकदम छोटो समयमा यति भोट दिएर जिताउनु भएको छ। चिन्तै चिन्तामा छु।
आज विश्व रेडियोग्राफी दिवस तथा अन्तर्राष्ट्रिय रेडियोलोजी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वभर रेडियोग्राफी र रेडिएसन थेरापीबारे चेतना फैलाउने उद्देश्यले प्रत्येक वर्ष नोभेम्बर 8मा विश्व रेडियोग्राफी दिवस मनाउने गरिन्छ। यस वर्ष इमेजिङ उत्कृष्टता मार्फत स्वास्थ्य सेवा सशक्तिकरण भन्ने मूल नाराका साथ विश्वभर 130औं विश्व रेडियोग्राफी तथा अन्तर्राष्ट्रिय रेडियोलोजी दिवस मनाइएको छ। सन् 1895 नोभेम्बर 8 अर्थात् आजकै दिन जर्मनीका वैज्ञानिक विल्हेम रोइन्टजेनले रेडियोग्राफीको आविष्कार गर्नुभएको थियो। वैज्ञानिक रोइन्टजेनले गरेको विकिरण एक्सरेको आविष्कारको सम्झनामा प्रत्येक वर्ष यो दिवस विश्वभर मनाउने गरिन्छ। यसैबीच सहकर्मी चेतन ओलीले नेपाल रेडियोलोजिकल सोसाइटीका केन्द्रीय महासचिव प्रेम बहादुर ओलीलाई रेडियोग्राफी दिवसको महत्वका विषयमा सोध्नु भएको छ।
देशव्यापी रूपमा सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट रेडियोग्राफर पेसामा आबद्ध साथीभाइहरूले सम्पूर्णले जे सकिन्छ आफूले, कसैले काहीँ केक काटेर यसलाई मनाइएको छ भने कसैले काहीँ सामान्य र्याली गरेर मनाइएको छ। त्यसै गरी हामीले चाहिँ यहाँ भर्ना भएका बिरामीहरूलाई फलफुल वितरण गरेर सामान्य रूपमा दिवसलाई मनाइएको।
खासमा यो रेडियोग्राफी भनेको के रहेछ?
रेडियोग्राफी भनेको एउटा यस्तो टेक्नोलोजी हो। रेडियोग्राफ सामान्य झ्याप्प मान्छेले भन्दा एक्सरे भन्छ, तर यो चाहिँ खासमा रेडियोग्राफ हो। विकिरणको प्रयोग गरेर हैन एक्सपोजर र जुन एक्सपोजरले शरीरका भित्री अङ्गहरूलाई छेडेर प्रत्यक्ष रूपमा देखिने एउटा यस्तो डायग्नोसिस हो।
यो खासमा कसरी सुरुवात भएको रहेछ?
यो तपाईँको एउटा जर्मन साइन्टिस्ट WC Roentgen भन्ने हुनुहुन्छ। उहाँले चाहिँ एउटा ल्याबमा प्रयोगशालामा काम गर्दै हुनुहुन्थ्यो। त्यति बेला त्यो प्रयोगशालामा काम गर्ने क्रममा उहाँले चाहिँ एउटा अनौठो किरण देख्नुभयो, जुन किरण उहाँले चाहिँ बाक्लो कागजहरूलाई पनि छेडेर गएको अवस्थामा देख्दाखेरि उहाँले चाहिँ त्यसको नाम चाहिँ त्यति बेला अननोन भएको हुनाले एक्सरे भनेर नामाकरण गर्नुभयो, जुन चाहिँ आजभन्दा 130 वर्ष अगाडि। अनि उहाँले चाहिँ त्यो किरणलाई एक्सरेमा कन्भर्ट गरिसकेपछि उहाँले चाहिँ पहिला सुरुमा आफ्नो वाइफको हातको एक्सरे गरेर डिस्कभर गर्नुभयो। त्यसरी चाहिँ यो एक्सरेको सुरुवात भयो।
अहिले यो नेपालमा चाहिँ यो प्रविधिबाट एक्सरे गर्नको लागि यो कतिको प्रभावकारी मानिएको?
अहिले त धेरै टेक्नोलोजीहरू आइसक्यो होइन। खासमा अब यो चाहिँ सुरुमा एक्सरे भयो, अब एक्सरेको अर्को डिटेल्स र स्लाइड काटेर एकदम एक्सरेको अल्टरनेटिभ सिटी स्क्यान भनेर भन्छ। त्यसमा चाहिँ भित्री बोनहरूमा चाहिँ एक्सरेले नदेखिएको सूक्ष्म उसबाट हेरिने भएकोले त्यसलाई सिटी स्क्यान भनेर गरिएको छ। एक्सरे फाइन्ड आउट नहुँदाखेरि डक्टरहरूले फर्स्टमा बिरामीको सिम्टम्सको आधारमा र अनुमानको भरमा उपचार गर्नु। एक्सरे फाइन्ड आउट भइसकेपछि यसको आधारमा डक्टरहरूले एक्सरे, सिटी स्क्यान, एमआरआई, युएसजीको प्रयोगशालाको आधारमा चाहिँ उपचार गर्नुहुन्छ।
खासमा देशैभरिको अवस्था हेर्दाखेरि तपाईँले चाहिँ यो रेडियोग्राफी सेक्टरमा जनशक्तिको अवस्था कस्तो देख्नुहुन्छ र अहिले एक्सरे गर्ने यो जनशक्तिहरू चाहिँ दक्ष हुनुहुन्छ कि हुनुहुन्न, के छ?
यो अहिलेको परिस्थितिमा हेर्दाखेरि म चाहिँ नेपाल रेडियोलोजिकल सोसाइटीको केन्द्रीय महासचिव। अब मैले समग्रमा भन्दाखेरि जुन अब अहिले क्यान्सरलाई निको पार्ने एक्सरे हो र क्यान्सर बनाउने पनि एक्सरे हो भनेर चिनिन्छ। दक्ष जनशक्ति भएन भने त्यसको प्रोटेक्सनका कुरा हुन्छन्, रेडिएसन प्रोटेक्सनका कुरा हुन्छन्, रेडिएसन प्रोटेक्सन गर्न जान्न पर्यो, त्योभित्र मान्छेलाई एक्सपोजर गर्दाखेरि फ्याक्टरका कुरा हुन्छन्। तिनी फ्याक्टरहरू हामीले जति सक्यो as low as reasonable achievable भनेर भन्छौँ होइन, हामी चाहिँ त्यहाँको जति सक्यो फ्याक्टरहरू कम गरेर हामीले युज गरेर त्यो रेडिएसन दिन्छौँ। त्यसरी चाहिँ जनशक्ति भएन भने एउटा इमेजलाई 4 पटक खिच्ने, 5 पटक खिच्ने, त्यो हिसाबले दक्ष जनशक्ति राख्न पनि आवश्यक छ। दक्ष जनशक्ति नेपालमा अहिलेसम्म कन्टेक्स्टमा हेर्दाखेरि स्थानीय तहमा पनि हाम्रो रेडियोग्राफीको दरबन्दी छैन। त्यो स्थानीय तहमा पनि रेडियोग्राफीको दरबन्दी थपेपछि भन्न सजिलो हुन्छ। जबकि नेपाल सरकारमै दरबन्दी नभएको अवस्थामा सामान्य गाउँमा एक्सरे छैन भने त्यो मान्छे त यहाँ आउनु पर्यो, रोल्पा रुकुमबाट अहिले होला, अब त्यहाँ म्यान पावर छैन भने अब सिकेको आधारमा सधैँ काम चल्दैन। त्यसो भए दक्ष जनशक्ति राख्न जरुरत छ। दक्ष जनशक्ति राख्यो भने त्यो जनशक्तिले पुग्दैन।
यो
यसको लागि त जो तपाईँ रेडियोग्राफरहरूको हक हित संरक्षणको लागि भनेर सङ्गठन खडा गरिसकेपछि त्यसको नेतृत्वमा तपाईँ भइसकेपछि यसको लागि सहजीकरण, समन्वय, पहल गर्ने काम तपाईँको होला।
हजुर हजुर हो, मैले त्यही हिसाबले अब म अब केन्द्रीय महासचिव अब चाहिँ हामी लगत्तै रेडियोलोजिकल सोसाइटी जस्तै अन्य नर्सिङ, एचए, ल्याब सम्पूर्ण पेसागत हकहितका सङ्गठनहरू चाहिँ एकबद्धता भएर सबै लागेर हामीले चाहिँ आफ्नो दक्ष जनशक्तिको म्यान पावरलाई खपत गर्ने र उहाँहरूलाई दिने सेवा सुविधा नेपाल सरकारको बमोजिम लागू गर्नुपर्छ भनेर प्रत्येक ठाउँमा गएर दबाब दिने कार्यक्रम पनि तय गरेका छौँ।
यसैबीच दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालका बिरामीलाई फलफूल वितरण गरी यो दिवस मनाइएको छ। तुलसीपुरका रेडियोग्राफरहरूले आज विश्व रेडियोग्राफी तथा अन्तर्राष्ट्रिय रेडियोलोजी दिवसको अवसर पारी प्रादेशिक अस्पतालमा उपचारका लागि भर्ना भएका 55 जना बिरामीहरूलाई फलफूल वितरण गरी मनाएका हुन्। फलफूल खानाले स्वास्थ्यलाई स्वस्थ राख्न मद्दत पुग्नुका साथै विभिन्न किसिमका स्वास्थ्यजनक फाइदा हुने भएकाले फलफूल वितरण गरिएको बताइएको छ।
सल्यानको शारदा नगरपालिका 5 तल्लो मार्केमा रहेको जनकल्याण आधारभूत विद्यालयमा शैक्षिक र खाद्यान्न सामग्री हस्तान्तरण गरिएको छ। उक्त विद्यालयले सञ्चालन गरेको छात्रावासका लागि एकै दिन लाखौं मूल्य बराबरका शैक्षिक सामग्री र खाद्यान्न सामग्री हिजो एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको हो। यसका साथै विद्यालयमा सरस्वती मन्दिरको शिलान्यास पनि भएको छ।
गृहमन्त्री ओम प्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा फरार भएका कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गर्ने बताउनु भएको छ। उहाँले यो कार्यमा नागरिक स्तरबाट पनि सहयोग आवश्यक रहेको बताउनु भएको छ। उहाँले सुशासन दिन नसके द्वन्द्व दोहोरिन सक्ने र सुरक्षा संकट निम्तिन सक्ने भन्दै अहिलेको अवस्थाले ठूलो सन्देश दिएको पनि बताउनुभयो।
सुशासन दिन सकेन भने द्वन्द्व दोहोरिन पनि सक्छ भन्ने एउटा ठुलो म्यासेज अहिले दिएको छ र त्यो धेरै भयावह हुन्छ र त्यो भयावह खालि एउटा सत्ता प्लटको मात्रै अवस्था होइन कि राष्ट्रिय सुरक्षा सङ्कटै निम्तिन सक्छ। हतियारको विषयवस्तु पनि छ। हतियारहरू हामीले 710वटा हतियार रिकभर गरिसकेका छौँ। बाहिर कति छन् भन्ने कुरा सुरक्षा सम्बन्धी संवेदनशीलताको कारणले मैले संख्या चाहिँ भन्न मिल्दैन, कतिपय डढेका पनि छन्, केही चाहिँ फिर्ता हुन बाँकी छ। कैदीबन्दीहरू अहिलेसम्म 14,549 जना फरार भएकोमा 9,521 जना 65% चाहिँ फिर्ता भइसकेका छन्। केही संख्या अझै पनि बाहिर छ, सबैको सहयोग चाहिन्छ फिर्ता गराउनलाई। 5,105 जना चाहिँ अहिले पनि बाहिर हुनुहुन्छ। हतियार र कैदीबन्दीहरूलाई फिर्ता गर्नको लागि चाहिँ हामीले विशेष अपरेसन चलाउँछौँ र यसमा नागरिकको तहबाट पनि सहयोग चाहिन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले युवा उद्यमशीलता विकास विशेष कार्यक्रम तत्काल सुरु गर्न आग्रह गर्नुभएको छ। आज काठमाडौँमा महासंघद्वारा आयोजित राष्ट्रिय वृहत आर्थिक बहसलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले सरकार र महासंघको युवा उद्यमी मञ्चको सहकार्यमा यो कार्यक्रम सुरु गर्न सकिने बताउनुभयो। व्यवसाय दर्ता, पुँजी संकलन, बजार प्रवर्धन र बहिर्गमनका विषयमा सहजीकरण अहिलेको आवश्यकता भएको समेत उहाँले बताउनु भएको छ।
यसैबीच नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। उहाँले नयाँ व्यवसाय बनाएर अघि बढ्न सके केही दुर्घटना परे जस्तो देखिएको नेपालको उद्योग व्यवसाय सुधार हुने अवस्था रहेको समेत बताउनुभयो। उहाँले अहिले वैधानिक सरकार रहेको र केही समयपछि जननिर्वाचित सरकार बन्ने भएकाले उद्योग क्षेत्रको विकासमा अघि बढ्नका लागि निजी क्षेत्रले पनि निराश भएर बस्नुपर्ने अवस्था नरहेको बताउनु भएको हो।
यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले उद्योगहरूलाई अघि बढाउनका लागि आवश्यक कानूनी अवरोधहरू हटाउने कामलाई आफूले प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले आत्मविश्वासका साथ अघि बढ्न उद्योगी र व्यवसायीहरूलाई आह्वान गर्नुभएको छ। अहिले आशंका र भय पाल्ने बेला नभई हातेमालो गर्ने बेला रहेको पनि उहाँले बताउनुभयो। सरकार आउँदो फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको चुनावको तयारीमा जुटेको भन्दै उहाँले चुनाव मार्फत दिएको लोकतान्त्रिक प्रक्रियामा देश अगाडि बढाउने बताउनु भएको छ। उहाँले भ्रष्टाचार, घुसखोरी, पार्टीगत लेबी र कमिसनको सञ्जाल अब सह्य नहुने समेत चेतावनी दिनुभयो।
भर्खरैको भदौको जेनजी आन्दोलनले नेपाललाई के सह्य छ के असह्य छ भन्ने कुरा खुला लक्षण रेखा स्थापित गरेको छ। यो युवा पुस्ताको प्रष्ट सन्देश हो। भ्रष्टाचार, दलगत लेभी र कमिसनको सञ्जाल सह्य छैन। लोकतन्त्रको नाममा लुटतन्त्र हामीलाई स्वीकार्य छैन। इमान्दार उद्यमीलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था रहनु हुँदैन। यो आन्दोलनको पृष्ठभूमिमा केही उच्छृङ्खल समूहहरूले राज्यविहीनताको फाइदा उठाउँदै औद्योगिक व्यापारिक क्षेत्रमा गरेको आक्रमण हामीलाई अस्वीकार्य छ। उक्त घटनापछि मर्माहत भएको निजी क्षेत्रलाई जेनजी आन्दोलनमा घाइते युवाहरूलाई झैँ तत्काल राहत सहयोग पुर्याउँदै आत्मविश्वासको जगेर्ना गर्न सरकार कुनै कसर बाँकी राख्ने छैन भन्ने म पुनः विश्वास दिलाउन चाहन्छु।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
बाँके राष्ट्रिय निकुञ्जसँग जोडिएको कोहलपुर नगरपालिकाका विभिन्न क्षेत्रमा पछिल्लो समय बाघ र चितुवाको आतंक बढ्न थालेको छ। केही दिन अघि मात्रै ढकेरीमा घाँस काट्न गएका एकजनाको बाघले आक्रमण गर्दा ज्यान गएपछि त्रसित बनेको सो क्षेत्रका बासिन्दा अहिले चितुवाको समेत आक्रमण बढ्न थालेपछि थप चिन्तित र आतंकित बन्न थालेका छन्। सोही क्रममा कोहलपुर नगरपालिका 12 मा रहेको सुन्दर बस्तीमा शुक्रबार राति स्थानीय रवि टमटाको खोरमा रहेको तीनवटा बाख्रा समेत चितुवाले मारेको छ। खोरमा थुनेर राखिएका तीनवटै बाख्रालाई चितुवाले आक्रमण गर्दा मरेको बताइएको छ। निकुञ्ज नजिकै रहेको हुँदा चितुवा र बाघको डरले आफूहरू साँझदेखि घरबाट बाहिर निस्कन नसक्ने अवस्था रहेको समेत स्थानीयहरूले बताउने गरेका छन्। सोही ठाउँका अर्का स्थानीय मनवीर सुनारले केही दिनको अन्तरालमा कोहलपुरको निबुवादेखि खड्गबारसम्मका 4 स्थानमा चितुवाले बाख्रा खान थालेको बताउनु भएको छ। उहाँले चितुवाले घरपालुवा जनावरलाई आक्रमण गर्न थालेपछि स्थानीय सबै त्रसित भएको बताउँदै यो विषयमा सम्बन्धित निकायको ध्यान जानुपर्नेमा जोड दिनुभएको छ। पछिल्लो समय निकुञ्ज नजिकका गाउँबस्तीमा पटक पटक बाघ र चितुवा देखिने तथा आक्रमण समेत गर्ने गरेका घटनाहरू बढ्दै गएको प्रति स्थानीयहरूले चिन्ता व्यक्त गरेका छन्।
जेनजी आन्दोलनको बेला गत भदौ 24 गते जिल्ला प्रशासन कार्यालय बाँकीमा आगजनी गरी ध्वस्त पारिएपछि रोकिएको राहदानी वितरणको कार्य 2 महिनापछि पुनः सुरु भएको छ। बाँकेका प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङले आगजनीबाट ध्वस्त भएको राहदानी शाखाको मर्मत सम्भार गरेर नयाँ उपकरण जडान गरी राहदानी वितरण सुरु गरिएको बताउनु भएको हो। उहाँले जिल्ला प्रशासनबाट प्रदान गरिने सेवाहरूमध्ये राष्ट्रिय परिचय पत्र नागरिकता वितरणको काम केही समय अघि नै सुरु गरिएको बताउनु भएको छ।
नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफताब आलमको निधन भएको छ। उहाँको आज बिहान 3 बजेको समयमा उपचारकै क्रममा केएमसी अस्पताल सिनामंगलमा निधन भएको बताइएको छ। स्वास्थ्यमा समस्या आएपछि उहाँलाई भेन्टिलेटरमा राखेर उपचार गराइएको थियो। 2034 सालमा राजनीतिक यात्रा सुरु गरेका पूर्व मन्त्री आलम तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वमा 2066 जेठमा गठित सरकारमा श्रम तथा यातायात मन्त्री बन्नुभएको थियो। राजनीतिक संघर्षका क्रममा उहाँले 2046 सालमा 6 महिना, 2046को जनआन्दोलनमा 3 महिना र 62-63को जनआन्दोलनका क्रममा पटक पटक जेल जीवन बिताइसक्नु भएको छ। पहिलो संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटमा भएको बम विस्फोटमा घाइते भएकालाई जिउँदै इट्टाभट्टामा हालेर हत्या गरेको आरोप लागेका पूर्व मन्त्री आलमलाई जिल्ला अदालत रौतहटले 2081 वैशाख 14 गते जन्मकैदको फैसला सुनाएको थियो। घटनाको 12 वर्षपछि 2076 असोजमा आलमलाई प्रहरीले पक्राउ गरेको थियो। 2082 जेठ 14 गतेका दिन जिल्ला अदालत रौतहटको आदेशलाई उल्ट्याएर उच्च अदालत जनकपुरले अस्थायी इजलास वीरगञ्जले पूर्व मन्त्री आलमलाई सफाई दिएको थियो। नखु कारागारबाट छुटे लगत्तै उहाँलाई ब्रेन स्ट्रोक भएको थियो। यसैबीच कांग्रेसले पार्टीका केन्द्रीय सदस्य अफताब आलमको निधनमा 3 दिनसम्म झण्डा आधा झुकाउने निर्णय गरेको छ। आज कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको आकस्मिक बैठकले आलमको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो।
मूल खबरमा अब केही संक्षिप्त खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनको सौराहामा जारी विस्तारित बैठकमा 5 जना सदस्यले सुझाव सहितको प्रतिवेदन पेश गरेका छन्।
प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभामा 5वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। प्रतिनिधि सभा विघटन गरेपछि संघीय संसदमा रहेका 30वटा विधेयकहरू निष्क्रिय भएका थिए।
पदयात्रीहरूले सावधानी नअपनाउँदा लेक लागेर ज्यान गुमाउने र बिरामी पर्ने क्रम बढेको छ। यो वर्ष मनाङमा मात्रै लेक लागेर 5 जनाको ज्यान गइसकेको छ।
जलवायु परिवर्तनले बाध्य र बालश्रम पनि बढाएको नेपालमा गरेको एक अध्ययनले देखाएको छ।
यसैबीच नेपालले जलवायु परिवर्तनको सम्बन्धमा विश्वसामु साझा सहकार्य, जलवायु न्याय र दिगो विकासका लागि तत्कालीन कार्यको आह्वान गरेको छ।
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा मात्रै लागु औषध खाएर सार्वजनिक गाडी चलाउने 5 जना चालकलाई पक्राउ गरेको छ।
नेपाल विद्युत प्राधिकरणले ऊर्जा मन्त्री कुलमान घिसिङ र प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवाललाई बदनाम गराउन नियोजित रूपमा सूचना तथा समाचार मनोज सिलवाललाई बदनाम गराउन नियोजित रूपमा सूचना तथा समाचार सम्प्रेषण गरिएको भन्दै यस्तो भ्रममा नपर्न अनुरोध गरेको छ।
बर्दियामा मोटरसाइकल दुर्घटना हुँदा गुलरिया नगरपालिका 7 का मोटरसाइकलमा सवार 30 वर्षीय विकास यादवको ज्यान गएको छ भने मोटरसाइकल चालक 36 वर्षीय रामदल सोनी घाइते भएको प्रहरीले जानकारी दिएको छ।
झापामा सर्पको डसाइबाट एकजनाको ज्यान गएको छ।
काठमाडौँको दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडामा लिँदा अनियमितता भएको विषयमा अनुसन्धान गर्न प्रहरीले ट्रस्टका तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको छ।
मूल खबरमा अब विदेश खबर। पाकिस्तान र अफगानिस्तान बीच भएको पछिल्लो शान्ति वार्ता पनि असफल भएको छ। अफगानिस्तानको तालिबान सरकारले पछिल्लो चरणको शान्ति वार्ता पुनः असफल भएको पुष्टि गर्दै पाकिस्तानको गैर जिम्मेवारपूर्ण र असहयोगी व्यवहारलाई मुख्य कारण ठहर गरेको छ। अफगानिस्तानले वार्ता असफल भएपछि दुवै देशबीच पुनः हिंसा भड्किने डर व्यक्त गर्नुभएको छ।
र मूल खबरको अन्तमा खेल खबर। हङकङमा चलिरहेको हङकङ सिक्केस अन्तर्गत बाउलमा नेपालले भारतलाई 92 रनले हराएको छ। नेपालले दिएको 138 रनको लक्ष्य पछ्याएको भारत 45 रनमा अल आउट भएको थियो। भारतका भरत चिप्ली र प्रियङ्क पञ्चलले समान 12 रन बनाउनु भएको थियो। नेपालका राशिद खानले 3, बशीर अहमदले 2 र रूपेश सिंहले 1 विकेट लिनुभएको थियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले कुनै पनि विकेट नगुमाई 137 रन बनाएको थियो। नेपालका राशिद खानले 55, सन्दीप जोराले 47 र लोकस बमले अभिजित 31 रन बनाउनु भएको थियो। नेपाल समूह चरणको पहिलो खेलमा अफगानिस्तानसँग र दोस्रो खेलमा दक्षिण अफ्रिकासँग पराजित भएर समूह चरण पार गर्न नसक्दा बाउल लिगमा आएको थियो। आजै भएको बाउल लिगको पहिलो खेलमा भने नेपाल श्रीलङ्कासँग पराजित भएको थियो। प्रतियोगितामा 12 टोलीको सहभागिता रहेको छ। हङकङ सिक्केस हिजोदेखि सुरु भएको हो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा बेमौसमी वर्षाले 13 करोड 43 लाख बराबरको धान बालीमा क्षति। आज विश्व रेडियोग्राफी दिवस र अन्तर्राष्ट्रिय रेडियोलोजी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो।
सल्यानमा विद्यालय सञ्चालनका लागि दाताकै भर। कर्णाली प्रदेशमा सुशासनका लागि जनतासँग मुख्यमन्त्री कार्यक्रम सुरु। फरार कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन चलाउने।
बाँकेको कोहलपुरमा चितुवाको आतंक बढ्दै जिउँदै मान्छेलाई इट्टा भट्टामा हालेर हत्या गर्ने कांग्रेसका नेता आलमको निधन। भ्रष्टाचार र लुटतन्त्रको सञ्जाल अब सह्य नहुने प्रधानमन्त्री कार्कीको चेतावनी।
र विदेश खबरमा अफगानिस्तान र पाकिस्तानको शान्ति वार्ता असफल भएपछि फेरि हिंसा भड्किने डर। खेल खबरमा हङकङ सिक्सेस अन्तर्गतको खेलमा नेपालले भारतलाई 92 रनले हरायो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाङ्गीलाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।